धन्यवाद भाइ, हाम्रो यो बाल क्लबको अध्यक्ष भाइ पुष्प राजबुढा, जो कि हाम्रो विद्यालयकोले गरेको आयोजनामा आज कक्षा 10 का विद्यार्थीलाई बिदाई र कक्षा 9 का विद्यार्थीलाई welcome गरेको छेरमा विद्यालयको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट दुई चार शब्दहरू यसो राख्न पाउँदा हामी अत्यन्तै गर्वित छौँ।
नबोल है।
र छुट्न त कसैलाई रहर थिएन, मिलनसँगै बिछोड पनि हुन्छ, बिछोडसँगै मिलन पनि हुने गर्दछ। र त्यसैले गर्दाखेरि जो हाम्रा अहिले आउँदो 81 चैत 7 गतेबाट एसी दिइरहनुहुने हाम्रा सम्पूर्ण भाइ बहिनीहरूले जसरी कक्षा 8 को पालिका स्तरीय परीक्षामा प्रथम र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो, त्यस्तै गरेर आउँदो एसीमा पनि ए प्लस ल्याएर यी 16जना विद्यार्थीहरू A plus A, B plus B ल्याएर उत्तीर्ण हुनेछन् भन्ने हामीले आशा अपेक्षा राखेका छौँ। त्यो सँगसँगै यिनले जो कि हाम्रो विद्यालयको तर्फबाट भन्नुपर्दाखेरि पठन पाठन गर्ने सिलसिलामा यत्रो 12-13 जना शिक्षकबाट कुनै गल्ती कमजोरीहरू भयो होलान्, कुनै त्रुटिहरू भयो होलान्, ती कुराहरूलाई बिर्सेर जो कि नयाँ कुराहरूको स्मरण गरेर जानुहुनेछ भन्ने पक्कै पनि हामीलाई विश्वास लागेको छ। र जति हामीले तिमीलाई शिक्षा दिनुपर्ने थियो त्यो शिक्षा हामीले तिमीहरूलाई दिइसकेका छौँ र त्यो शिक्षालाई तिमीले मनमा मनन गरेर मस्तिष्कमा राखेर पक्कै पनि तपाईहरूले आफ्नो भविष्यमा लागू गरेर जानुहुनेछ भन्ने हामीलाई पूर्ण आशा लागेको छ। जो कि तपाईँ साना इसिडीबाट सुरुवात गराएर कक्षा 10 सम्म पढाएका छौँ, त्यो चरणसम्म हामीले जति सके हामीसँग भएका सबै विषयगत टिचरदेखि लिएर सबै शिक्षकहरूले हामीले जति तपाईँलाई दिनुपर्ने ज्ञानहरू दिइसकेका छौँ। सायद लाग्छ मलाई तिमीहरूलाई जति ज्ञान दिनुपर्ने त्यो भरपुर तरिकाले हामी दिइसकेका छौँ। यो चरण भनेको आउँदो चरण भनेको तपाईँको एउटा एसी भनेको ठुलो फलामे ढोका हो। त्यो फलामे ढोका क्रस गरेर गइसकेपछि तिमीहरू इन्टर पढ्दाखेरि, बिएड पढ्दाखेरि, एमएड पढ्दाखेरि जो कि तलको कुरालाई स्मरण गर्दै माथि पढ्दै तिमीहरूको योग्यता माथि उच्च भएर जानेछ। जस्तै मैले भन्नु पर्दाखेरि यही विद्यालयमा पनि पठन पाठन गराउने सवालमा तिमी लगायत अब 17वटा ब्याजहरू उत्तीर्ण गराएर पठाइएको छ। त्यही सिलसिलामा पनि तिमीहरूले पनि पक्कै पनि विगतका विद्यार्थी जस्तै एकदमै सक्षम दखल मान्छे बन्नेछौ भन्ने पूर्ण हामीलाई विश्वास लागेको छ। आउँदै गरेको चैत 7 गतेको परीक्षा 7 देखि 14 गतेसम्म हुने परीक्षामा तिमीहरूको एकदमै राम्रो खालको परीक्षा तिमीले दिनेछौ। त्यो परीक्षा पेपर तिम्रो हातमा पर्दा बित्तिकै यो मेरो माइन्ड, मेरो मस्तिष्कको, मेरो दिमागको यो चेक हो भनेर त्यसलाई सहज तरिकाले, सरल तरिकाले, त्यसलाई अप्ठ्यारो नमानी एकदमै सरल तरिकाले आफ्नो भाषा शैलीबाट त्यसको उत्तर लेखेर तिमीहरूले जो कि जसरी अहिले मेलमिलाप भएर जानु भइराखेको छ त्यसरी नै तपाईँ त्यो कोठामा पसेछौ भने तिमी सबैले साथीमा कुनै पनि तिक्तता नराखी एकदमै एक आपसमा मित्रताको कायम गरेर गएछौ भने तिमी 16का 16जना विद्यार्थीहरू हाम्रो पास हुनेछौ भन्ने पूर्ण हामीलाई, हाम्रो विद्यालयलाई पूर्ण आशा लागेको छ। त्यो साथसाथै आउँदै गरेको एसीमा तिमीहरूको उत्तरोत्तर प्रगतिको कामनासहित तिमीहरूको भविष्य उज्जवल रहोस् भन्ने कामना राख्दै यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य भएको जानकारी गर्न चाहन्छु। हस्त नमस्कार।